यो पनि एकदमै भन्दा पनि एकदमै माया लाग्दो फोटो छ। यो चाहिँ तपाईहरुले हरेक फोटोको मैले मुनि लेख्ने कोसिस गरेको छु है। सन् 1936 को फोटो रहेछ यो। गोरु गाडीमा सामानहरू लिएर अब सायद सिलगढीबाट आएको होला जस्तो लाग्यो है। चोक बजारतिर जाँदै गरेको भनेर लेखिएको छ। यो पुरानो फोटोहरूले चाहिँ के याद दिलाउँछ भने हाम्रो पुर्खाहरूले त्यो समयमा आफ्नो जीवन कसरी बिताउनुहुन्थ्यो अनि के के कामहरू गर्नुहुन्थ्यो भनेर हामीले जान्न पाउँछौँ यो फोटोहरूबाट। त्यसले गर्दा हामीले इतिहासहरू पल्टाउनु जरुरी छ। हरेक फोटोको पछाडि एउटा इतिहास, एउटा उहाँको मेहनत लुकेको हुन्छ। त्यसले गर्दा हामीले यस्तो चिजहरू हेर्नु धेरै जरुरी छ। नमस्ते सबै साथीहरूमा, मेरो आफन्तहरूमा। आज चाहिँ हामी हाम्रो दार्जिलिङको पुरानो सिङचेल लेक एकदमै सुन्दर फोटोबाट यो छोटो भिडियो छ है, त्यो सुरु गरौँ। तपाईहरुले यहाँ सुरुमा देख्न सक्नुहुन्छ हाम्रो सिङचेल लेक चाहिँ त्यस समय यहाँ तपाईले पढ्नु पनि सक्नुहुन्छ, तल लेखिएको छ 1946मा चाहिँ जङ्गलै जङ्गलले भरिएको सिङचेल लेक भनेर है। यति सुन्दर, यति सफा थिएछ हेर्नुहोस् त हाम्रो सिङचेल लेक। 1946 भनेपछि निकै पुरानै नै भनौँ है, भारत स्वतन्त्र पनि भएको थिएन रहेछ। त्यस समय लिएको फोटो रहेछ यो। कति सुन्दर छ हेर्नुहोस्। म हमेसा हजुरहरूलाई त्यही एउटा रिक्वेस्ट गर्छु, हामीले जति पनि हाम्रो पहाड भेगमा पुरानो ठाउँहरू छ है, अनि हाम्रो पुर्खाको फोटोहरू छ, त्यो चाहिँ हामीले जति सक्दो देखाउने कोसिस गर्नुपर्छ, अगाडि ल्याउने कोसिस गर्नुपर्छ। यो हाम्रो कोसिस कुनै न कुनै दिन पक्कै सफलता हासिल गर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा म निरन्तर लागिरहेको छु। तपाईहरुलाई मनपर्छ भने सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुकमा हेर्नुहुन्छ भने फलो पनि गरिदिनु होला। हेर्नुहोस्, अर्को पनि फोटो देखाउँछु म तपाईहरुलाई। यो पनि एकदमै भन्दा पनि एकदमै माया लाग्दो फोटो छ। यो चाहिँ तपाईहरुले हरेक फोटोको मैले मुनि लेख्ने कोसिस गरेको छु है। सन् 1936 को फोटो रहेछ यो। गोरु गाडीमा सामानहरू लिएर अब सायद सिलगढीबाट आएको होला जस्तो लाग्यो है। चोक बजारतिर जाँदै गरेको भनेर लेखिएको छ। यो पुरानो फोटोहरूले चाहिँ के याद दिलाउँछ भने हाम्रो पुर्खाहरूले त्यो समयमा आफ्नो जीवन कसरी बिताउनुहुन्थ्यो अनि के के कामहरू गर्नुहुन्थ्यो भनेर हामीले जान्न पाउँछौँ यो फोटोहरूबाट। त्यसले गर्दा हामीले इतिहासहरू पल्टाउनु जरुरी छ। हरेक फोटोको पछाडि एउटा इतिहास, एउटा उहाँको मेहनत लुकेको हुन्छ। त्यसले गर्दा हामीले यस्तो चिजहरू हेर्नु धेरै जरुरी छ। हेर्दै जानु है अगाडि। कति सुन्दर फोटो छ हेर्नुहोस् त। सन् 1873 भनेपछि धेरै पुरानो फोटो हो। चौरस्तामा पुलिस ब्यान्डद्वारा एकदमै मनोरञ्जन गरिरहेको दृश्य रहेछ यो। अनि त्यहाँनिर मान्छे बोक्ने पाल्की पनि देखिँदैछ भनेको छ है। त्यो पाल्की चाहिँ तपाईहरुले देख्नुभयो होला, म तपाईहरुलाई देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् त, यो रहेछ पाल्की है। अनि यो ओह्रालो जाने बाटो पनि छ यहाँ। यो बाटो चाहिँ ओह्रालो हाम्रो भोटे बस्ती भएर तल लेबुङ झर्ने बाटो जस्तो लाग्यो मलाई। त्यस समयको मनोरञ्जन दृश्यहरू हेर्नुहोस् साथीहरू, कति माया लाग्दो अनि कति सुन्दर छ। यो पनि मैले देखाउने कोसिस गरेको छु। यो चाहिँ ब्रिटिस कालमा बनाइएको एमएसको एउटा वर्कसप हो। तपाईहरुले देख्नु पनि भएको होला लेबुङमा। जब तपाईहरु लेबुङ गोलाइबाट तल ओह्रालो आर्मी हस्पिटलबाट झर्दाखेरि केही तल गएपछि यो टर्निङ छ त्यहाँनिर छ यो। जति पनि हाम्रो लेबुङबाट हुनुहुन्छ उहाँहरूलाई त सबै थाहा छ है। अनि जति पनि टाढोबाट हेर्नुहुन्छ तपाईँहरूको लागि भनेको यो 1906देखि 1907 को फोटो रहेछ यो। हेर्नुहोस् त कति सुन्दर छ साथीहरू। यो अहिले पनि जस्ताका त्यस्तै छन्, तपाईँहरूले देख्नु पनि भएको होला। अनि यो मैले अस्ति एकपल्ट फेसबुकमा हालेको थिएँ। यो पनि एउटा एकदमै ऐतिहासिक फोटो हो हाम्रो गोर्खा सन्तानहरूको लागि, हाम्रो भाषाको लागि है। जुलुस निकालेर यसरी हिँड्दै हुनुहुन्छ। सायद मलाई उहाँको यो ड्रेसअपहरू हेर्दाखेरि है, उहाँको यो पहिरनहरू हेर्दाखेरि एक्स आर्मीहरू जस्तो लाग्यो मलाई। तर अरू पछाडिपट्टि हेर्नुहोस्, आफ्नो नेपाली वेशभूषामा है, गोर्खाली वेशभूषामा दौरा सुरुवाल लगाएर यसरी आउनुहुँदैछ। स्ट्रगल, मेहनत भन्ने कुरो पहिलादेखि नै गर्दै आएको हामीले।
यो जरुरी पनि छ, गर्नुपर्छ हामीले। हेर्दै जानुहोस् है साथीहरू। अनि यो 3-4 वटा फोटो छ है, तपाईँहरूलाई यो देखाइरहेको छु मैले। यो पनि हामीले एकदमै जान्नुपर्ने जरुरी एउटा इतिहास हो। यो चाहिँ दार्जिलिङमा सन् 1952देखि 1953मा जब कन्या बौद्ध पाठशालामा त्यसरी पढाइन्थेछ है, त्यसरी लिएको फोटो, शिक्षक अनि विद्यार्थीको फोटो रहेछ यो। कति मर्मदायक, कति माया लाग्दो छ फोटोहरू हेर्नुहोस्। सायद यो फोटोमा टिचरहरू चाहिँ उहाँहरू हुनुहुन्छ होला है, यो साइडमा उभिनु भएको छ उहाँ तिनजना चाहिँ मलाई टिचर जस्तो लाग्यो। अनि यो सबै नानीहरू चाहिँ स्टुडेन्ट जस्तो लाग्यो है, विद्यार्थीहरू जस्तो लाग्यो। अरू पनि छ फोटो हेर्नुहोस्, माया लाग्दो माया लाग्दो फोटोहरू छ साथीहरू। यति मेहनत गरेर हमेसा म तपाईँहरूलाई कुनै न कुनै चिज देखाइराखेको हुन्छु है। तपाईँहरूलाई मनपर्छ भने सेयर पनि गरिदिनु है साथीहरू। यो पनि सेम त्यही छ, 1952देखि 53को बिचमा है हाम्रो कन्या बौद्ध पाठशाला। अब फोटो नै यति पुरानो भएर होला है, अलिकति धुन्धुला भएको छ, अलिकति पत्र पत्र उकिएको पनि छ। तर यो फोटोहरू हेर्दाखेरि हामीलाई त्यो इतिहासको बारेमा अलिकति अन्दाज गर्न सक्छौँ, हाम्रो दार्जिलिङमा स्कुलहरू पहिला कसरी सुरु भएको थिएछ भनेर है। यहाँनिर हेर्नुहोस् तपाईँहरूले, उहाँ सायद टिचर हुनुहुन्थ्यो होला है, शिक्षक हुनुहुन्थ्यो होला, अनि अरू पनि हुनुहुन्थ्यो होला, तर हामी चिन्न सक्दैनौँ। अनि जति पनि साइडमा बस्नुभएको छ साना साना नानीहरू, हुनु त हाम्रो बाजे बोजू भनौँ है, उहाँहरू चाहिँ सबै विद्यार्थीहरू रहेछ। अब एउटा छ फोटो हेर्नुहोस् है, यो पनि हेर्नुहोस् कति मजाको छ फोटो हेर्नुहोस् त। सबै त्यही फोटो भएकोले गर्दा मैले त्यही साल अनि त्यही वर्डलाई नै यहाँ कपी पेस्ट गरेर हालेको छु, तपाईँले पढ्न सक्नुहुन्छ। यति सुन्दर, यति माया लाग्दो फोटोहरू छ हाम्रो दार्जिलिङको। हामीले अझै खोज्नुपर्छ, धेरै फोटोहरू पाउँछौँ हामीले। यो केही हाम्रो दार्जिलिङको पुरानो यादगार सम्झनाको स्वरूप तपाईँहरूलाई मैले फोटो देखाएँ। हजुरहरूलाई पक्कै मनपर्छ होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई मन पऱ्यो भने साथीहरूसँग सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउँदो दिनहरूमा नयाँ नयाँ फोटोहरू है, नयाँ नयाँ आफ्नो चिन्हारीहरू हेर्नु पाउनुहुनेछ तपाईँहरूले। ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।